बाइलाइन सहित। राजा शङ्खदेवको शासन र पौराणिक कालको लावण्य देश तिब्बत मुनिको देश साँखु। हेडलाइनमै कस्तो छ भने अलिअलि त रमाइलो रमाइलो छ नि होइन?
खतरा छ।
राजा
के भन्न खोज्या भन्नुहोस्।
निकै यसलाई के भन्छ हौ, अलिक दार्शनिक टाइपको भएन यो,
दार्शनिक होइन हो, यो प्रस्तुति मात्रै छ।
फिलोसफिकल टाइपको।
अब फिलोसफिकल त हो, तर सँगसँगै साँखु के हो त होइन? अब साँखु यो यस्तो हो, उत्तरतिर पर्छ अनि यतिवटा वडा छ, यो यस्तो नगरपालिका हो, पुरानो हो भनेर लेखेको छ। पढ्ने जस्तो रमाइलो त भएन, त्यति इन्ट्रेस्टिङ भएन नि होइन?
राजा शङ्खको शासन, राजा शङ्खदेवको
सुन्नुहोस्, त्यसपछि अलिअलि यहाँ हो रहेछ भन्ने हुन्छ है।
ल हुन्छ सर, म सुनेर प्रतिक्रिया दिन्छु।
ल प्रतिक्रिया पनि दिनु ल।
ल। ल।
शिरमा मणिचुड पर्वत, पर्वतको शिरमा महादेवले स्थान गरेको कोट, पर्वतको छातीमा वज्रयोगिनी माई ज्योतिर्लिङ्गेश्वर महादेवको पावन भूमि, किनारामा कलकल बहने शाली नदी, राजा शङ्खदेवको देश, पौराणिक कालको लावण्य देश। चितवनबाट दक्षिणतर्फ आउँदाको पहिलो देश भएकोले तिब्बत मुनिको देशको रूपमा प्रख्यात भएको शङ्ख अथवा साँखु। यो माथितिरको जुन भूमिका छ नि, यसले तपाईँलाई कस्तो लाग्यो, भन्न खोजेको के रहेछ भनेर तान्दै ल्यायो नि होइन?
हजुर। हो, हुक पोइन्ट चाहिँ छ यसमा।
हुक पोइन्ट छ है, हो त्यसरी नै फिचरको हुक पोइन्ट हुनु पर्यो। अनि त्यसपछि अर्को के भयो, तल आएर फेरि मिलेको छैन कि फेरि अर्कै कुरा एकैचोटि दिन लाग्यो कि भन्ने लाग्छ होइन? अब यहाँ शङ्ख आकारको 1000 घरले भरिएको प्राचीन लक्ष्मीकालीन सहर साँखु, पूर्णविराम। फ्याक्ट पनि छ यहाँ, यतिमै पनि फ्याक्ट छ। प्राचीन मौलिक कला संस्कृति जात्रा पर्वले सम्पन्न छ साँखु। यो फेरि त्यो कथा बुनेको भएन नि, भयो नि, त्यहाँ त छ नि, अहिले पनि छ नि होइन?
इन्भेस्टिगेटिभ छ उहाँको।
इन्भेस्टिगेटिभ होइन, फेरि म इन्भेस्टिगेटिभ अर्को देखाउँछु।
इन्भेस्टिगेसन भन्दा पनि अध्ययन त छ नि त यसमा, अध्ययन।
अध्ययन त चाहियो, बिना अध्ययन त हुँदैन।
कसको स्टोरी छ त्यो चाहिँ?
साथै अहिले म त्यहाँ लेखिसकेको छु, अहिले भन्नु लागेको, पहिले पढाएर सुनाउँछु अनि कस्तो लाग्छ प्रतिक्रिया
के ढुङ्गेल भन्ने हो?
ए हुन्छ हुन्छ, सुनाउनुहोस्।
पनि पाऊँ है। साथै स्वस्थानी कथामा वर्णन गरिएको लावण्य देशको रूपमा समेत लेख्नु पऱ्यो, समेत छ यहाँ साँखु परिचित रहेको छ। साँखुलाई यति धेरै विश्लेषण नगरिकन उपमा दिइकन तानी तानी ल्याएपछि अनि सँगसँगै के रहेछ यसमा स्वस्थानीमा पनि यो वर्णन गरिएको रहेछ है भन्ने कुरा। स्वस्थानीमा साँखु यो कसरी थाहा थियो?
भनेपछि लावण्य देश भनेपछि त्यही साँखु हो त?
हो, त्यही नै हो। तपाईँलाई अहिले यो त ज्ञान भयो नि होइन?
भयो।
तर के भयो, इन्ट्रेस्टिङ प्रकारले भयो। एकैचोटि साँखु भनेको उहाँ स्वस्थानीमा पनि यस्तो व्रतमा चाहिँ उल्लेख गरिएको के अरे देश चाहिँ साँखु हो, लावण्य देश हो।
लावण्य देश, लावण्य देशका राजा।
लावण्य देशको राजा भनेर जुन भनिन्छ नि, त्यो फ्याक्टमा स्वस्थानीमा वर्णन गरिएकै हो। साँखु हो भनेर लेखेका छन्।
भनेपछि यो स्वस्थानी कथा चाहिँ आयो सर्टकटमा।
होइन होइन, सर्टकट होइन, तपाईँले बुझ्दै गलत गर्नुभयो।
अब यहाँबाट बुझौँ, स्वस्थानी पढ्न मन लागिसक्यो।
यो स्वस्थानी होइन है, प्लिज सुन्नुहोस्।
श्री स्वस्थानीज्यू
पृष्ठभूमि बनाउनु खोजेको हजुर।
इतिहासकारहरूका अनुसार, अब यहाँ फ्याक्ट आउँदैछ, सुन्नुहोस्।
कुमारजी आज्ञा गर्नुहुन्छ।
तल आउँदैछ।
इतिहासकारहरूका अनुसार 3300 वर्ष पुरानो सहर हो साँखु। यो फ्याक्ट हो नि, यसमा त उसले आफूले दाबी त गरेछन्, इतिहासकारहरूले भनेको रहेछ, फ्याक्ट नै हो पक्का पनि।
फ्याक्ट न्युज भयो।
यहाँका स्थानीय संस्कृतिविद प्रकाशमान सख काठमाडौँ उपत्यकाबाट मञ्जुश्रीले पानीको निकास खोलेपछि सुरुमा बस्ती बसेको क्षेत्रमध्ये साँखु पनि एक रहेको बताउँछ।
मञ्जुश्रीले।
यहाँ त अलिक थोरै फ्याक्ट आयो नि होइन, तर यसमा तान्न चाहिँ अलिक रसिलो किसिमले तानेको छ। कसरी तानेको छ भन्नुहुन्छ भने मञ्जुश्रीले उपत्यकाबाट मञ्जुश्रीले पानीको निकास खोलेपछि सुरुमा बस्ती बसेको क्षेत्रमध्ये साँखु पनि एक हो, एक रहेको छ। साँखु मात्रै हो भनेर त भनेको छैन नि यहाँ, साँखु पनि एक हो।
साँखु पनि एक हो। धेरै क्षेत्रहरूमध्येमा एउटा।
फ्याक्ट हो, इन्ट्रेस्टिङ पाराले तानेको छ, उसको क्रिएटिभिटी यहाँ देखिन्छ।
कालमा तिब्बतसँग व्यापार गर्ने नाकाको रूपमा रहेको साँखु तिब्बतबाट नेपाल आउँदा यतातर्फको पहिलो देश भएकोले यसलाई तिब्बत मुनिको देश समेत भनिन्थ्यो। अहिले भनिन्छ होइन, त्यति बेला भनिन्थ्यो है, जति बेला साँखु सहर बस्दै थियो।
पहिलो
अब यो ठाउँ के हो, हामी त्यहाँ नगएको हुनसक्छ, यहाँ ठाउँ राखेको छ उसले। नागाचा, कुलिमा, सास, चौवही, गुदेखर, गागल, पावन सहितका 7 गाउँ समेटेर शङ्खरापुर नामकरण भएको थियो।
गागल, साँखु।
नेवारी नाम
नेपाल नेवारी भाषामा, नेवारी नेपाली नाम।
त्यतिखेरको नेवारी भाषा।
साँखुमा 9वटा ढोका रहेको। अब सुन्नुहोस् है, त्यहाँ एउटा सहरको वर्णन गर्दाखेरि, एउटा ठाउँको वर्णन गर्दाखेरि उसले कति शब्द एकदम क्रिएटिभ तालले प्रस्तुत गरेको छ होइन, त्यसमा फ्याक्टहरू पनि दिएको छ, इतिहासकारहरूको कुरा पनि राखेको छ, अनि स्वस्थानीदेखिको कुरा पनि ल्याएको छ। बताउने चाहिँ ऊ आफैले बताइरहेको छ नि, तर न्यारेट मात्रै गरे। अब यसमा अर्को के विशेषता छ, 9वटा 7 गाउँ समेटेर शङ्खरापुर नामाकरण गरिएको थियो। साँखुमा 9वटा ढोका रहेकोमा हाल 5वटा ढोका अस्तित्वमा रहेका छन्। हामीलाई के थाहा भयो, सहरमा पहिला जति बेला बनेको थियो त्यति बेला 9वटा ढोका थियो, अहिले 5वटा एक्जिस्टिङ छ, अहिले छ भनेर। अब यो स्टोरी किन जोड्नु पर्यो भन्नुहुन्छ भने साँखुको विशेषतामध्ये एउटा त्यो, पहिला यस्तो थियो, अहिले यस्तो भयो। हामी यसरी त एउटा सहरको बारेमा, जस्तो धुलीखेलकै बारेमा लेख्नु पऱ्यो भने धुलीखेलमा चाहिँ रिसोर्टहरू धेरै छन्, यसो घुम्नु जानु ओर्न रमाइलो छ, अनि धुलोसुलो उड्छ, अहिले सडक बन्दैछ भनेर लेख्दा हामी त्यही त हो होइन, त्यही लेख्छौँ नि। तर यसको पुरातात्विक महत्त्व, अहिलेको अनि त्यो क्रमशः विकास भएको क्रमहरूको बारेमा न हामी अलिक सृजनात्मक रूपले लेख्न सक्छौँ। त्यही भएर त्यो फिचराइज लेख्ने, फिचर गर्ने स्टाइल भनेको अलिक फरक हुन्छ भनेर उदाहरण यस्तो खालको दिएको। यहाँ उत्तर पश्चिममा देवढोका, दक्षिण पश्चिममा भौढोका, दक्षिण पूर्वमा जयबली ढोका। अब यहाँ 5 ढोका त बनेछ, त कुन कुन ढोका हो त भनेर होइन। उत्तरमा पूर्वमा, उत्तर पूर्वमा महादेव ढोका, माधव नारायण ढोका पनि भन्दो रहेछ त्यसलाई। फरक फरक अर्थ र महत्त्व बोकेका यी ढोकाहरूभित्र छ ऐतिहासिक साँखु सहर। अब यहाँ सुरुमै उसले के लेख्न सक्थ्यो भने साँखु ऐतिहासिक सहर हो, यसमा चाहिँ फरक फरक के अरे 7वटा ढोका छन्, यसको चाहिँ बेग्ला बेग्लै विशेषता छ भनेर पूर्ण विराम दिएपछि तपाईँलाई इन्ट्रेस्टिङ भएन नि। आयो त आनन्द आयो त पढ्नु आएन नि। त्यही भएर त्यो बिस्तारै यसले तान्दै लग्छ, फ्याक्टरहरू पनि छ, अनि यसको प्रस्तुति राम्रो छ, त्यसै भएर त्यही भएर नि यो फिचर भयो। अनि फिचरमा हुनुपर्ने म्याक्सिमम् वर्ड भनेको 2000 भनेको 2000 भित्रै छ यो न्युज।
पुरानो मिति।
जस्तो न्युजभित्रको कम्पोनेन्ट ठ्याक्कै त्यही नभए पनि उसले न्युजभित्रको जे जे कम्पोनेन्ट हुन्छ नि त्यो कम्पोनेन्टहरू त राखेको छ। न्युज बिर्सिनुहोस् एकचोटि, फिचर पढ्न कति आनन्द हुँदो रहेछ नि। अब त्यही हो, म अब तपाईँहरूलाई बिच बिचमा इन्टरप्ट गर्दिनँ ल, पढ्दै जान्छु ल। यहाँ उत्तर पश्चिममा देवढोका, दक्षिण पश्चिममा भौढोका, दक्षिण पूर्वमा जयबली ढोका, उत्तर पूर्वमा महादेव ढोका र माधव नारायण ढोका रहेका छन्।
एउटा लेखेको छ यसको एङ्कर चाहिँ कहाँनिर छ त्यो एङ्कर न्युज यसमा अहिले
फरक फरक अर्थ र महत्त्व बोकेका यी ढोकाहरूभित्र छ ऐतिहासिक साँखु सहर।
त्यो पानी ल्याउनु त मिस है।
अलिकति छ।
काठमाडौँको रत्न पार्कबाट 17 किलोमिटर उत्तर पूर्वमा रहेको साँखु बजार नेवारी कला संस्कृति र परम्पराले भरिपूर्ण प्राचीन सहर हो है।
यो नै निन्द्रा।
यो चाहिँ के कारणले पनि यसको एउटा अर्थ पनि के रहेछ भने त्यहाँको स्थानीय बसोबास भने स्थानीय चाहिँ को रहेछन् बढी भने नेवारी नेवार समुदायको रहेछ, सहर नै नेवारहरूको बस्ती बढी रहेछ।
पानी चाहिँ सिद्धियो। खानु टन्न खानु।
बाबा।
यो 5 ढोकाभित्रको साँखु देश भनेको छ। शीर्षक हेर्नुहोस्, 5 ढोकाभित्रको साँखु देश। करिब 33 वर्षको पुरानो, 3300 है, यहाँ चाहिँ 33 भन्दो रहेछ, 3300 वर्ष पुरानो इतिहास बोकेको प्राचीन साँखु क्षेत्र 5 ढोकाभित्र अवस्थित छ।
करिब 33।
श्री भनेर ती पाँच ढोकामा बेग्ला बेग्लै अर्थ।